नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। स्थानीय तहमा कर्मचारी भर्ना प्रक्रिया रद्द गर्न संसदीय समितिको निर्देशन। कार्यवाहक प्रधानमन्त्री पोखरेल भन्छन्, संवैधानिक आयोगका काममा हस्तक्षेप गर्न मिल्दैन। गुठी विधेयकको संसददेखि सडकसम्म विरोध, परम्परा र संस्कृति मास्न खोजेको आरोप। संविधानकै व्यवस्था कार्यान्वयन गर्न विधेयक ल्याएको भूमि व्यवस्था मन्त्री अर्यालको जवाफ। दर्जनभन्दा बढी सरकारी संस्थानमा खुला प्रतिस्पर्धाको साटो निकट व्यक्ति ल्याउने राजनीतिक नेतृत्वको दाउ। पदाधिकारी नभएको बहानामा सिंगो संयन्त्रमा नै काम नगरी समय कटाउने प्रवृत्ति। पाकिस्तानका पूर्वराष्ट्रपति आसिफ अलि जर्दारी गिरफ्तार, 4.5 अर्ब रुपियाँ विदेश पुर्याएको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोग। र त्रिभुवन आर्मीले लगातार चौथो पटक जित्यो प्रधान सेनापति राष्ट्रिय भलिबलको उपाधि। गण्डकी 3-1 सेटमा पराजित।
संसदीय समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएपछि स्थानीय तहमा कर्मचारी भर्ना अन्यलमा परेको छ। 73,000 भन्दा बढी युवाले आवेदन दिएपछि भर्ना प्रक्रिया रोक्ने निर्देशनले स्थानीय तहमा कर्मचारीको स्थायी पदपूर्ति त अन्यलमा परेको छ नै, स्थानीय तहलाई राजनीतिक कार्यकर्ताले जागिर खाने थलो बनाउने जोखिम पनि बढेर गएको छ।
लोकसेवा आयोगले जेठ 15 गते 515 स्थानीय तहमा 9161 जना कर्मचारी भर्नाका लागि खोलेको विज्ञापनमा 73,113 जना युवाले आवेदन भरिसकेका छन्। अनलाइनबाट 72,300ले खुल्ला, 17,931ले महिला, 4,129 जनाले मधेसी र 538ले दलित कोटामा आवेदन दिएका हुन्। अपाङ्ग कोटामा 41 र पिछडिएको क्षेत्रबाट 19 जनाले आवेदन दिएका छन्। संघीय मामिला मन्त्रालयको प्रस्ताव जेठ 6 गतेको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेपछि लोकसेवाले गरेको विज्ञापन राज्य व्यवस्था समितिले रद्द गर्न निर्देशन दिएसँगै प्रक्रिया नै अन्यलमा परेको हो। समितिले विज्ञापन संविधानको मर्म विपरीत भने पनि लोकसेवा स्वीकार गर्न तयार छैन।
समायोजन ऐनको दफा 12 मा स्थानीय तह खुलाई विज्ञापन प्रकाशन गर्नुपर्ने भन्ने एउटा प्रबन्ध, अर्को चाहिँ त्यही दफामा सम्बन्धित स्थानीय तहमा नै किटानी गरेर सिफारिस गर्नुपर्ने भन्ने अर्को प्रबन्ध र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फलानु स्थानीय तह भनेर 515कै अलग अलग माग भएको अवस्था यीलाई हेरेर कानुनी व्यवस्थालाई टेकेर गरेको निर्णय हो।
स्थानीय तहले 13,600 कर्मचारी माग गरेको थियो। बढुवाका लागि 4,884 सिट छुट्याई बाँकीमा विज्ञापन गरिएको थियो। समितिको निर्देशनले अब खुल्लाका साथै बढुवा प्रक्रिया पनि प्रभावित हुनेछ।
अहिले प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन नबनेको अवस्थामा निजामती सेवा सम्बन्धी प्रचलित कानुनको आधारमा पद सङ्ख्या निर्धारण गर्ने, समावेशिता पनि सोही आधारमा निर्धारण हुन्छ भनेको छ र सोही आधारले लोकसेवा आयोगले गरेको भनेर लोकसेवा आयोगले विज्ञप्ति लगायत पत्रकार सम्मेलन गरेर पनि जानकारी दिइसकेको छ। त्यही हुनाले यो विषयमा हामीभन्दा नि धेरै त लोकसेवा आयोगसँग सम्बन्धित विषय भयो।
प्रदेश लोकसेवा गठन नभएसम्म केन्द्रको लोकसेवाबाट नै स्थानीय तह र प्रदेशमा आवश्यक कर्मचारी भर्ना गर्न सक्ने कर्मचारी समायोजनको कानुनको व्यवस्थालाई समितिले ख्याल गरेको देखिँदैन। समितिले यो व्यवस्था सुधारका लागि निर्देशन नदिएर राज्यका लागि सधैँ समस्या बन्दै आएको करारको वकालत गरेको छ। करारका नाममा कतै दलहरूले स्थानीय तहलाई कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
तर कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी लोकसेवा आयोगको विज्ञापनमा सरकारले हस्तक्षेप नगर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइटसँगको अन्तर्वार्तामा कार्यवाहक प्रधानमन्त्री पोखरेलले संवैधानिक आयोगको काम कार्यपालिकाले रोक्न नमिल्ने स्पष्ट पारे।
लोकसेवा आयोग एउटा संवैधानिक अङ्ग हो। त्यो संवैधानिक अङ्गले संविधानमा किटान गरिएको व्यवस्था अनुरूप उसले काम गर्छ। अरू संवैधानिक अङ्गले पनि यसरी नै गर्ने हुन्। त्यसमा कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन। त्यो एउटा समन्वयका कुरा हुन सक्छन्, समझदारीका कुरा हुन सक्छन्, सहयोगका कुरा हुन सक्छन्, तर हस्तक्षेपका कुरा हुँदैनन्। संवैधानिक अङ्गले संविधानमा गरिएको व्यवस्था अनुरूप नै आफूलाई अगाडि बढाउनुपर्छ।
प्रदेश लोक सेवा आयोगको गठन नभइसकेको र कानुन सम्मत आह्वान भएको कर्मचारी भर्ना प्रक्रिया रोक्न नहुने उनको भनाइ छ।
संसदको राज्य व्यवस्था समितिले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले गरेको विज्ञापन रद्द गर्न निर्देशन दिनु कति जायज र उचित हो त? यसबाट तत्काल के कस्ता जटिलता र दूरगामी असर देख्न सक्छन्? हाम्रा सहकर्मी नवराज पाण्डेले यी प्रश्न पूर्व सचिव कृष्ण गेवालीसँग गरेका छन्।
राज्य व्यवस्था समितिले लोकसेवा आयोगले स्थानीय तहको कर्मचारी सम्बन्धी भर्नाको विज्ञापन जारी गरेकोमा त्यसलाई रद्द गर्न निर्देशन दियो। यसको प्रभाव के पर्ला?
यसको प्रभाव चाहिँ सबभन्दा पहिले त लोकसेवा आयोग जस्तो संस्था जसलाई हामीले चाहिँ सुशासनको धरोहरको रूपमा ग्रहण गर्छौँ, निष्पक्षता र स्वच्छताको चाहिँ प्रतीक हो। अहिलेसम्म विवादमा आएको छैन यो संस्था। यो संस्थालाई विवादमा ल्याइयो, एउटा नराम्रो प्रभाव त एउटा यही पर्ने भयो। दोस्रो चाहिँ स्थानीय सरकार अहिले जनशक्तिको अपर्याप्तताको कारणले क्रियाशील हुन सकिराखेको छैन, कामहरूमा अवरोध छ। अब करारबाट चाहिँ पदपूर्ति गर भनेर निर्देशन दिएको देखिन्छ, तर करार भनेको स्वेच्छाचारी भर्ना प्रक्रिया हो। त्यसमा अब लोकसेवा आयोग जस्तो संस्थाले त्यो विधि र प्रक्रिया अवलम्बन गरेर गर्ने चाहिँ भर्ना र छनौटभन्दा धेरै स्वेच्छाचारी हुन्छ करार। नै आफ्नो मान्छेहरूलाई, आफूले मन पराएको मान्छेलाई, सामान्य योग्यता पुगेको मान्छेलाई मरमुलाइजाको आधारमा नियुक्ति दिने त्यो प्रणाली सुरु हुने हो कि भन्ने भय पैदा भयो। त्यसले गर्दा मेरिटोक्रेसीमा यसको ठुलो चाहिँ दुष्प्रभाव पर्छ।
संवैधानिक निकायले यसरी अगाडि बढाएको एउटा प्रक्रियामा संसदीय समितिले यसरी रोक्नुलाई कतिको जायज मान्न सकिन्छ? यस्तै अवस्थामा यदि अख्तियारले कुनै एउटा राजनीतिज्ञ वा कुनै नेताको विषयमा भ्रष्टाचार सम्बन्धी छानबिन गर्यो वा रोक्न खोज्यो भने के प्रभाव पर्ला?
संविधानले निश्चय पनि जनप्रतिनिधिमूलक संस्था जुन संसद हो र संसदका समितिहरूको पनि संसदकै जस्तो स्थान छ, त्यसमा शङ्का छैन, लाई विशेष अधिकार त प्रदान गरेका छ। उनीहरूको अधिकार चाहिँ माथि नै हुन्छ संवैधानिक निकायभन्दा। जस्तो धारा 293 को प्रयोग गरी निर्देशन दिएको छ, त्यो असंवैधानिक चाहिँ होइन, तर त्यो अधिकारको प्रयोग चाहिँ विवेकपूर्ण तरिकाले भएन भन्ने मलाई लाग्छ। त्यो मेरो भनाइमा, मेरो शब्दमा चाहिँ त्यो अधिकारको अपप्रयोग गरेका हो संसदीय समिति, राज्य व्यवस्था समितिले। किनभने लोकसेवा आयोगले चाहिँ कानुन विपरीत गरेर केही काम गरेका छैन।
यो चाहिँ साँच्चै लोकसेवा आयोगबाटै कुनै खोट भएको हो वा कुनै त्रुटि भएको हो या दलहरूले आफ्ना कर्मचारी, आफ्ना कार्यकर्ता, आफ्ना नजिकका मान्छेहरूलाई त्यहाँ समाहित गर्नका लागि चाहिँ खोट देखाउने यो नियत बस जस्तो देखिन्छ?
लोकसेवा आयोगको खोट पटक्कै छैन। मैले फेरि कन्फर्म गरेँ, कहीँ कतै प्रक्रियागत त्रुटि छ कि, तथ्याङ्कीय अथवा प्राविधिक चाहिँ कतै लुपहोल्सहरू छ कि भनेर म आफू पनि सिभिल सर्भेन्ट भएको नाताले सबै चेक गरेँ, भेरिफाई गरेँ मेरो आफ्नो जानकारीमा, र मलाई लाग्छ यही नै सही जानकारी हो जस्तो लाग्छ। नभए यसलाई चुनौती कसैले दिन सक्छ? र त्यो प्रदेशको लोकसेवा आयोगले स्थानीय सरकारको लागि पदपूर्ति गरिदिने हो, तर त्यो स्थिति अहिले आइसकेका छैन। त्यो नाउन्जेलका लागि भनेर कर्मचारी समायोजन 2075 को कानुनी प्रावधान टेकेर लोकसेवा आयोगले गरे हो र त्यसले चाहिँ मेरो विचारमा यो संस्थाको क्षयीकरणलाई त्यसले अगाडि बढाउँछ र लोकसेवा आयोगको चाहिँ गरिमालाई धराशायी हुन त्यसले चाहिँ बाटो खोलिदिने हो कि भन्ने त्यो पो भय पैदा भएको छ। म त्यसमा डराइराखेको छु।
एकातिर हामी संहिताको नयाँ अभ्यासमा छौँ, अर्कोतर्फ स्थानीय सरकारको रूपमा चिनिएको स्थानीय तहले आफ्नो प्रभावकारिता देखाउन सकिरहेको छैन। त्यसमा मुख्य कारक कर्मचारी अभाव भनिएको छ। यसरी कर्मचारी पठाउने वैधानिक बाटो बन्द गर्न खोज्नु चाहिँ यसको नियत के होला?
एउटा चाहिँ त्यही करारको माध्यमबाट आफ्ना मान्छे राख्ने र दोस्रो चाहिँ अलिकति एउटा सैद्धान्तिक प्रश्न पनि खडा भएको छ। स्थानीय सरकारलाई, स्थानीय तहको सरकारलाई प्रदेश सरकारले अथवा प्रदेश तहको सरकारले जुन संवैधानिक स्वायत्तता सहितको मान्यता दिनुपर्ने थियो त्यो दिन हिचकिचाएको हो कि? तपाईँको अहिले कुरा उठे जस्तो 9161लाई एकमुष्ट गरेर चाहिँ समावेशिताको प्रतिशत निकाल्नु पर्थ्यो भन्ने कुरा चाहिँ कथमपि मिल्दैन। त्यो अत्यन्तै कानुन विपरीत कुरा हो। राजनीतिक तुष्टिकरणका कुराहरू निस्केलान् होइन, अब कसको के स्वार्थ छ, तपाईँले नियत भन्नुभयो, मैले स्वार्थ भन्छु। तर स्थानीय सरकारलाई ड्यु रिकग्निसन होइन, एउटा हुन्छ नि त्यो उचित चाहिने संवैधानिक स्वायत्तता सहितको एउटा मान्यता दिन हिचकिचाएको स्थिति एउटा त्यो छ। अलिकति तल हो यिनीहरू, अन्तर्गत हो, प्रदेश अन्तर्गत भन्ने पनि फिलिङ जस्तो आए जस्तो देखिन्छ। त्यो अत्यन्तै गलत हो, असंवैधानिक हो त्यो। र दोस्रो वास्तवमा संविधानको स्पिरिट त त्यसले उल्लङ्घन गरेको छ।
पूर्व सचिव कृष्ण गेवालीसँग कुराकानी गर्दै नवराज पाण्डे। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठी विधेयक र त्यसको विरोधमा भएको प्रदर्शनमा प्रहरीले धरपकड गरेको विरोध स्वरूप प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ।
कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आज बैठक सुरु हुनासाथ गुठी विधेयक र त्यसको विरोधमा गुठियारले गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेपको विरोध गरे। उनले सरकारले परम्परा र संस्कृतिमाथि नै प्रहार हुने गरी विधेयक ल्याएको आरोप लगाउँदै यस विषयमा सरकारले प्रश्न नपारेसम्म बैठक चल्न नदिने बताए।
गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ त्यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म, संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्माननीय सभामुखज्यू। र त्यसको साथसाथै आम नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला हुन पाउने कि नपाउने, माइती घरमा जम्मा हुन पाउने कि नपाउने?
तर सभामुखले कंग्रेसको अवरोधका बीच सत्तारूढ नेकपाका सांसद पम्फा भूषाललाई बोल्न समय दिए। सांसद भूषालले पनि गुठियारको प्रदर्शनमा धरपकड गरेकामा विरोध गर्दै विधेयक फिर्ता लिन सरकारसँग आग्रह गरिन्।
ती गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस् र गुठियारको भावना, गुठियारहरूको मनोविज्ञान, उहाँहरूको भनाइ सरोकारवालाहरूलाई सहभागी बनाएर अनि मात्रै विधेयक ल्याउने परम्पराको थालनी गरियोस् भनेर म नेपाल सरकारसित माग गर्न चाहन्छु।
विरोधकै बीच सभामुखले समय दिएपछि रोस्टममा पुगेकी भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले गुठीलाई थप व्यवस्थित गर्न विधेयक ल्याएको तथा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेकाले प्रहरीले बल प्रयोग गरेको जवाफ दिइन्।
निषेधित क्षेत्र तोड्ने क्रममा अगाडि बढ्दा पानीका फोराले सुरक्षाकर्मीले त्यो मासलाई नियन्त्रण गर्न खोजेको कुरा साँचो कुरा हो। गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्न पर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता धर्म संस्कृति परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन।
कंग्रेस सांसदले मन्त्री अर्यालको जवाफ चित्त बुझ्दो नभएको भन्दै गृहमन्त्रीको जवाफ मागेपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले आजै राष्ट्रिय सभाको बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै सडकमा अवरोध गरेकाले प्रदर्शनकारीमाथि बल प्रयोग गरेको जवाफ दिएका छन्। गुठी विधेयकको विरोधमा गुठियारले हिजो माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले लाठी प्रहारका साथै पानीको फोहरा प्रयोग गरेको थियो। काठमाडौँ उपत्यकाका विभिन्न गुठीमा आबद्ध गुठियारले राष्ट्रिय पहिचान संरक्षण सङ्घर्ष समिति गठन गरी गुठी विधेयक तत्काल खारेजीको माग गरेका छन्। सरकारले संसदमा दर्ता गरेको गुठी विधेयकले ऐतिहासिक एवं पुरातात्विक सम्पदाको नियमित सञ्चालन र संरक्षण गर्ने गुठीलाई मात्रै नभई यससँग जोडिएको संस्कृति, जात्रा, परम्परालाई नै सङ्कटमा पार्ने गुठियारहरूको ठहर छ। सङ्घर्ष समितिले काठमाडौँको इन्द्रचोकमा गरेको भेलाका सहभागीले गुठीको विकल्प सरकारी प्राधिकरण हुन नसक्ने र अहिले भइरहेका सम्पदाको समेत संरक्षण नगर्ने बताएका छन्।
त्यो संस्कृतिबाट अलग गर्नलाई गुठीलाई सिद्ध्याउनुपर्छ। त्यसकारण यो विधेयक संशोधन ल्याइएको यो कुरा बुझ्नुपर्छ साथी हो। त्यसकारण म भन्छु यो जुन गुठी विधेयक खारेज गर्नुपर्छ।
गुठीको जग्गामा बनाइएका घर व्यक्तिले रजिस्ट्रेसन तिरेर आफ्नो स्वामित्वमा लान पाउने गरी सरकारले गुठी विधेयक राष्ट्रिय सभामा दर्ता गराएपछि विभिन्न गुठीमा आबद्ध गुठियार विरोधमा उत्रिएका हुन्। उनीहरूले हिजो माइतीघर मण्डलामा शान्तिपूर्ण सभामा भएको दमनको पनि विरोध गरेका छन्। संरक्षण गर्ने निकाय नै सक्रिय नभएपछि महोत्तरीमा लक्ष्मीनारायण मठको जग्गा फिर्ता हुन सकेको छैन। मठको 300 बिघाभन्दा बढी जग्गा अतिक्रमण भएपछि संरक्षण गर्ने निकाय गुठी संस्थान र मठका महन्त आरोप प्रत्यारोपमा उत्रिएका छन्।
महोत्तरीको लक्ष्मीनारायण मठको गुठी अधीनस्थ जग्गामा अतिक्रमण गरी पक्की र फुसको घर धमाधम निर्माण भइरहेको छ। ऐतिहासिक मिथिला परिक्रमाको विश्रामस्थल मठियानी स्थित यस परिक्रमा गाछीमा गुठीको जग्गा कब्जा गरी 5 वर्षदेखि खुलेआम घर बनिरहेका छन्। विभिन्न स्थानमा रहेका 22वटा मौजाको 300 बिघा जमिन अतिक्रमणमा परेको छ।
सुरुदेखि मठियानीमा जग्गा अतिक्रमण भएकै हो र यो जग्गा अतिक्रमण गर्नमा प्रमुख दोषी गुठी संस्थान नै हो। गुठीका प्रशासकदेखि लिएर तल्लो तहका कर्मचारीहरूको निश्चित रूपले मेलो मतमा यो काम भएको हो।
2053 सालमा सरकारको निर्णय अनुसार 75% छुटमा मठियानी मठको 450 बिघा मोही जग्गा बेचिएको थियो। वर्षेनी 9000 मन धान असुल हुने मठियानी मठमा अहिले मोही तथा भाडामा लिएकाहरूले जग्गाको कुच समेत तिर्दैनन्। यो मठ र यहाँका जग्गा गुठी अधीनस्थ भए पनि जग्गाहरूको संरक्षण गर्न सम्बन्धित निकायले सक्रियता देखाएको छैन।
32 बिघाको जग्गामा 5-7 जना करिब 5-6 बिघा जग्गा त्यहाँ पनि गरेको छ। उनीहरू साबिकदेखि नै गरिरहेको छ त्यसरी। र अन्य ठाउँहरूमा कतै कतै 2-4 कट्ठा 1 कट्ठा 2-4 कट्ठा 1 कट्ठा त्यसरी अतिक्रमणमा परेको देखिन्छ।
महन्तकै पालादेखि मठियानी मठको नाममा रहेका जग्गा अतिक्रमण र बेचबिखन भए पनि अहिले मानमहन्त जगन्नाथ दासले गुठी संस्थानमाथि सबै दोष थुपार्छन्।
सबै महन्तलाई अधिकारविहीन बनाइदिएको छ। यो अवस्थामा महन्तहरूले के गरोस्? पहिले अधिकार थियो लेखापढी, मुद्दा मुकदमा सबै गर्नको लागि, अब त अधिकारै सबै गुठी संस्थानमा निहित भइसकेको छ। महन्तहरूले के गर्छ?
गुठी संस्थान र मानमहन्त निरीह हुँदा मठियानी मठकै काठमाडौँको असनतलासी मठका 500 रोपनी जग्गा र 3वटा घर लोप भइसकेको छ। सार्वजनिक सम्पत्ति संरक्षण गर्ने निकाय लक्ष्मीनारायण मठका मानमहन्त दास र गुठी संस्थानका कर्मचारीहरू नै प्रलोभनमा परेपछि मठका बहुमूल्य जग्गाहरू कपाली तमसुकमा सही छाप गरेर बेचिएका छन्। देशैभरिका मठ मन्दिरहरूको अग्रणी स्थानमा रहेको लक्ष्मीनारायण मठको अतिक्रमित जग्गा फिर्ता गराउन सरोकारवाला निकायको पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मठियानी, महोत्तरी।
धरानमा 3 साता अघि देखा परेको डेङ्गुले प्रकोपकै रूप लिएको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएकाले प्रकोप नियन्त्रण बाहिर गएको देखिन्छ।
3 साताको अवधिमा धरान उपमहानगरपालिकामा 317 जना मानिस डेङ्गुबाट संक्रमित भएका छन्। बिरामीको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत धरानका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। डेङ्गु देखा पर्न थालेसँगै नियन्त्रणको प्रयास थाले पनि बिरामीको संख्या घट्नुको साटो झन्झन बढिरहेको छ।
270 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको र 47 जना बाहिर विजयपुर हस्पिटल र बाहिर लगायतको जम्मा गरेर 317 जना पुगेको अवस्था छ। र नगरपालिकाको अगुवाईमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गठन भएको आरआरटीले विभिन्न क्षेत्रमा गएर, विभिन्न वडामा गएर जनचेतनाको कार्यक्रम र लार्भा चिनाउने, खोजी गर्ने र नष्ट गर्ने अभियानमा लागिरहेका छन्।
डेङ्गुका प्रकारमध्ये टाइप 2 भाइरस धरानमा फैलिएको पुष्टि भइसकेको छ। धरानका प्रायजसो ठाउँमा डेङ्गु सार्ने एडिज एजिप्टाई जातको लामखुट्टे फेला परेकाले उपमहानगरपालिकाले नियन्त्रणका लागि अभियान नै सञ्चालन गरेको छ। स्वास्थ्य मन्त्रालयले पनि डेङ्गु जाँच गर्न 700 भन्दा बढी किटसहित स्वास्थ्यकर्मीको टोली खटाएको जनाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्रोत साधन सीमित भएको र अनुमान गरेभन्दा फरक ठाउँमा डेङ्गु देखा परेकाले रोग नियन्त्रणमा सोचे अनुरूपको काम हुन नसकेको स्वीकार गरेको छ।
हामीसँग रिसोर्सेसको पनि हामीसँग अलिकति कमी छ र हामीले ब्ल्याङ्केट रूपमा सबै नेपालभरि नै सबै चाहिने स्वास्थ्य संस्थाहरूमा, सबै ठाउँमा, सबै स्थानीय तहमा यो प्रोग्रामहरू सबै ठाउँमा लग्न सक्ने अवस्था पनि छैन, किनभने रिसोर्सको हामीसँग त बजेट सिलिङको कन्स्ट्यान्टहरू छ नि। त्यसले गर्दाखेरि हामीले यो प्रभावित जहाँ चाहिँ मस्किटोको चाहिँ वासस्थान हुन्छ, मस्किटो चाहिँ त्यहाँ ट्रान्समिसन भइराखेको छ, हिजो पनि भएको थियो र विगतमा भएको, त्यसलाई आधार मानेर हामीले त्यहाँ प्रोग्रामहरू लग्छौँ र ठ्याक्कै चाहिँ नयाँ ठाउँमा चाहिँ यो आइदिन्छ।
डेङ्गु देखा परेको यो पहिलो पटक होइन। यस्ता समस्या विगतमा पनि पटक पटक देखिसके पनि पूर्व तयारीमा सरकारले ध्यान नदिएको देखिन्छ। केन्द्र र स्थानीय तह दुवैले समन्वय बढाएर काम नगरे समस्या भयावह नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुनसरीबाट अर्जुन सुवेदीका साथ कृपाल गौतम, काठमाडौँ।
सैन्य कूटनीति र आफ्नो क्षमता अभिवृद्धिका लागि नेपाली सेनाले विभिन्न मुलुकका सेनासँग बेला बेलामा संयुक्त अभ्यास गर्दै आएको छ। अनुभव आदान प्रदानका लागि यस्तो अभ्यास गर्नु सकारात्मक पक्ष हो, तर के यस्ता अभ्यासले मुलुकको कूटनीतिसँग समन्वय मिलाइरहेका छन् त?
जेठको पहिलो साता अमेरिकी सेनाले नेपाली सेनासँग पोखरामा संयुक्त अभ्यास गरेको विषयले संसदमा समेत प्रवेश पायो। यद्यपि यो अभ्यास हतियार तथा युद्ध सम्बन्धी नभई प्राकृतिक विपदमा उद्धार सम्बन्धी थियो। एक वर्ष यता मात्रै नेपाली सेनाले अमेरिकी सेनासँग विभिन्न प्रकृतिका 5वटा अभ्यास गरिसकेको छ। तर यस्ता अभ्यासबारे सेनाले राजनीतिक नेतृत्वलाई बुझाउन नसक्दा वर्षौंदेखि हुँदै आएको अभ्यासको विषयले संसदमा समेत प्रवेश पायो। हुन त अमेरिकाले पनि यही अभ्यासलाई आफ्नो इन्डो पेसिफिक रणनीतिसँग जोडेर व्याख्या गरिरहेको छ। अमेरिकासँग मात्रै होइन, हरेक वर्ष भारतीय सेनासँग पनि सूर्यकिरण नामको संयुक्त अभ्यास गर्दै आएको छ विगत 8 वर्षदेखि। त्यस्तै चीनसँग आगामी भदौमा सगरमाथा फ्रेन्डसिप नामको तेस्रो संस्करणको अभ्यास हुँदैछ। विदेशी सेनालाई नेपालमै बोलाएर किन संयुक्त अभ्यास गर्नु परेको होला त?
टेरोरिजमसँग चाहिँ अब चाइनासँग रिलेटेड ट्रेनिङहरू चाहिँ काउन्टर टेरोरिजमसँग फोकस छ। इन्डियन आर्मीसँग चाहिँ गर्दाखेरिको चाहिँ उनीहरूको काउन्टर इन्सर्जेन्सी र अनि जङ्गल वारफेयरसँग फोकस छ। अनि अमेरिकन्सहरूसँग फोकस गर्दाखेरि चाहिँ डिजास्टर र भन्ने छ। भनेपछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट नेसन्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट क्यापेबिलिटिजहरू लियो भने ट्रेन गर्नलाई चाहिँ हाम्रो टोलीहरूलाई यिनीहरू विभिन्न उनीहरू आफ्नो ठाउँमा अब वर्ल्डकै रिनाउन्ड नेसन्स एज सचमा चाहिँ क्यापेबिलिटीको हिसाबमा उनीहरूको एक्सपिरियन्सहरू हामीलाई सेयर गर्न र हामीले सिक्न पायौँ उनीहरूसँग भन्यो भने चाहिँ हाम्रो यही डिफ्रेन्ट फिल्ड्सहरूमा चाहिँ आफ्नो क्यापेबिलिटी इन्हान्स गर्न सकिन्छ।
संयुक्त सैन्य अभ्यासले राष्ट्रिय कूटनीतिमा कति प्रभाव पार्छन् भन्नेमा सेनाले खासै चासो राखेको देखिँदैन। बिमस्टेक राष्ट्रका सेनाको संयुक्त अभ्यासमा गत वर्ष कहिले जाने कहिले नजाने भन्नु त्यसैको परिणाम हो। सेना र राजनैतिक तहमा समन्वय नहुँदा यस्ता विषय अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बन्न पुग्छन्। त्यसैले सैन्य कूटनीति र राष्ट्रिय कूटनीति बीच तालमेल जरुरी रहेको घटनाक्रमले प्रमाणित गरेका छन्।
नेसनल इन्ट्रेस्ट भन्छ नि हामी, त्यसको पनि राम्रोसँग डिफाइन भइसकेको छैन। त्यस अवस्थामा चाहिँ सेनाले के गर्ने अथवा चाहिँ राजनीतिक नेतृत्वले के गर्ने भन्नेको त्यो नै डिफाइन छैन। र यस्ता कुरामा के दुई थरी चाहिँ सैनिक नेतृत्व र चाहिँ राजनीतिक नेतृत्व दुईटाको बिचमा चाहिँ समन्वय राम्रो हुनुपर्छ।
सेनाले आफ्नो सम्बन्धका लागि अन्तर्राष्ट्रिय समुदायसँगका सहकार्यलाई अगाडि बढाउनु स्वाभाविक हुन सक्छ, तर रक्षा, परराष्ट्र मन्त्रालय तथा कूटनीति र राष्ट्रिय सुरक्षा परिषदमा जोडिएका राजनीतिक तहलाई भने यस्ता विषयमा प्रष्ट बुझाउने परम्परा बसाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सत्तारूढ नेकपाका दुई अध्यक्ष र विभागीय मन्त्रीको स्वार्थ बाँझिँदा एक दर्जनभन्दा बढी सरकारी निकायमा प्रमुखको नियुक्ति रोकिएको छ। प्रमुख नभएको बहानामा ती निकाय प्रभावहीन जस्तै छन्। विभागीय मन्त्री समेत आफू मातहतका निकायलाई जिम्मेवारी पूरा गराउन असफल देखिएका छन्।
सरकारी अनुदानको मल खरिद गर्ने कृषि सामग्री कम्पनी 1.5 वर्षदेखि निमित्त प्रबन्धकको भरमा चलिरहेको छ। प्रबन्धक नियुक्त नभएको बहानामा त्यहाँका कर्मचारीले मल खरिद बिक्रीको प्रबन्ध गरेका छैनन्, जसको मार किसानले भोग्नु परिरहेको छ। यसबाहेक दुग्ध विकास संस्थान, नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, दुग्ध विकास संस्थान, दुग्ध विकास बोर्ड, राष्ट्रिय आपूर्ति कम्पनी, नेपाल दूरसञ्चार प्राधिकरण, उदयपुर सिमेन्ट लगायत एक दर्जन बढी सरकारी स्वामित्वका निकायमा प्रमुख छैनन्। यही न्याउमा यी निकायले आफ्नो उद्देश्य र कानुनले तोके अनुसारको जिम्मेवारी अनुसारको भूमिका वहन गरिरहेका छैनन्। प्रमुख नभएपछि यी सबै निकायमा कर्मचारी र संस्थानको संयन्त्र छ, तर त्यसले कामै गरेको छैन। न त विभागीय मन्त्रीले नै त्यो संयन्त्रलाई काममा लगाउन सकेका छन्। त्यसैले हुन सक्छ मन्त्रीसँग यसको प्रश्न जवाफ छैन।
अप्ठ्यारो केही परेको छैन। यो चाहिँ केही कार्यविधिको कारणले हो। त्यो बन्यो, अब क्याबिनेटमा जाँदैछ, करिब करिब अब यो एक महिनाभित्र सकिन्छ।
वर्षौँ लाग्यो मन्त्रीजी, किन यस्तो?
वर्षौँ लागेको कारण पनि के हो भन्नुहुन्छ भने हामीले यो जसले गरिरहेको छ नि तुरन्त नयाँ मान्छे लिएर 6 महिना त्यसलाई बुझ्नै लाग्छ।
खासमा कर्मचारी संयन्त्रलाई काम लगाउनेतिर भन्दा संस्थानको प्रमुख कसलाई ल्याउने भन्नेमै मन्त्री प्रधानमन्त्रीको ध्यान केन्द्रित भइरहेको छ। प्रमुख पद रिक्त रहेका संस्थान र बोर्डमा सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पनि आफू निकटस्थलाई नियुक्ति गराउन चाहेका छन्। यसैमा कुरा नमिलेकाले नियुक्ति रोकिएको छ।
पहिलो कुरो के भने मन्त्रीजीहरू त्यति साह्रो शक्तिशाली हुनुहुन्न। उहाँले अब दुईटा अध्यक्षज्यूहरूबाट त्यहाँ चाहिँ प्रवेश गर्नुभएको छ मन्त्रीजीहरू। पहिला आफ्नो नजिक रहेका अध्यक्षज्यूसँगबाट क्लियरेन्स लिनु पर्यो, हैन? अब यी सबै कुरा मध्ये के हो भन्ने कुरो त त्यो नजिकै आएपछि थाहा हुँदछ, कस्तो व्यक्ति आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो मान्छे सिलेक्सन भयो त्यो हुन्छ। तर आलेटाले रहने यताउता गर्ने कुरो सिस्टमले राम्रोसँग काम नगरेकै कारणले यस्तो भएको हो भन्ने कुरा मेरो अनुमान छ।
यसरी सार्वजनिक संस्थानमा प्रमुख चयन गर्न नसक्नु दुई तिहाई बहुमतको सरकारका लागि लज्जाको विषय त हुँदै हो, तर यही न्युमा त्यहाँ जिम्मेवार वहनै नगर्ने प्रवृत्ति मौलाउनु घातक छ। त्यसैले छिटोभन्दा छिटो योग्य व्यक्तिलाई नियुक्ति गरेर संस्थानलाई जिम्मेवार बनाउनु अबको प्राथमिकता हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त, काठमाडौँ।
भक्तपुर नगरपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर विद्यार्थीलाई ऋण दिन सुरु गरेको छ। नगरभित्रका जेहेन्दार तथा विपन्न विद्यार्थीलाई शैक्षिक प्रमाणपत्रका आधारमा उच्च शिक्षा अध्ययनका लागि 5 लाख रुपियाँसम्म शैक्षिक कर्जा दिने सम्झौता भएको छ। 6% ब्याजमा पाइने उक्त ऋण बापतको रकम सम्बन्धित विद्यार्थीले अध्ययन गर्ने कलेजलाई नगरपालिकाले नै तिरिदिनेछ। पहिलो चरणमा नगरपालिकाको 35 जना विद्यार्थीलाई शैक्षिक कर्जाको सम्झौता भएको छ।
यो मान्छे आर्थिक रूपले पछाडि परेको हो, यसले पढ्न पनि सक्छ र पढाउनुको निम्ति ऋण दिँदा उपयुक्त हुन्छ भनेर वडा कार्यालयको सिफारिस आइसकेपछि अनि एउटा हामीले कार्यक्रम राख्यौँ र शैक्षिक ऋण दिने निर्णय गऱ्यौँ। त्यो ऋण दिने बेलामा हामीले एकमुष्ट रकम चाहिँ कसैलाई दिँदैनौँ, जसको आवश्यकता छ त्यसको आधारमा। जस्तो एमबिबिएस पढ्नेहरूदेखि लिएर 15वटा विषयका विद्यार्थीहरूले त्यसमा निवेदन दिनुभएको छ।
शैक्षिक कर्जा लिएका विद्यार्थीले अध्ययन सकिएपछि वार्षिक 25% दरले 4 वर्षभित्र कर्जा चुक्ता गर्नुपर्नेछ। एसईई भन्दा माथि जुनसुकै तह अध्ययन गर्ने विद्यार्थीले शैक्षिक ऋणको लागि नगरपालिकामा आवेदन दिन सक्ने पनि नगरपालिकाले जनाएको छ। तर त्यस्तो ऋण भने प्रत्येक वडाबाट 10 जनाका दरले वर्षमा 100 विद्यार्थीले मात्रै पाउनेछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीप्रति युवाको मोह किन बढेको होला? ए देशमा रोजगारी नभएर र बी विदेशमा धेरै कमाई हुने भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए देशमा रोजगारी नभएरमा 55% र बी विदेशमा धेरै कमाई हुने भएरमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सार्वजनिक संस्थानमा पदाधिकारी नियुक्तिमा किन ढिलाइ गरिएको होला? ए भागबण्डा नमिलेर, बी राजनीतिक चलखेल र सी योग्य व्यक्ति नपाएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
उदयपुर बार एसोसिएसनले 2 वर्ष यता आन्दोलन गरिरहेको छ। राज्य पुनर्संरचनापछि पुनरावेदन अदालत राजविराजबाट हटाएर ओखलढुङ्गा तोकिएपछि बारले आन्दोलन गरिरहेको हो। यसै सन्दर्भमा आज हामीले उदयपुरका कानुन व्यवसायीलाई सोधेका छौँ, तपाईँहरूको माग के हो?
हामी चाहिँ व्यावसायिक ढङ्गले र यहाँको मान्छेहरू, यहाँका चाहिँ सेवाग्राहीहरू सबैको भावना मर्मलाई बुझेर राज्यले चाहिँ हाम्रो चाहिँ बेन्च चाहिँ विराटनगर राखिदिनुपर्छ भन्ने हाम्रो सिधासिधी कुरा हो।
उदयपुर जिल्लाका चाहिँ सेवाग्राहीहरूले ओखलढुङ्गासम्म गएर चाहिँ धाउनु पर्ने, त्यसमा चाहिँ समय र पैसा रकम र चाहिँ छिटो छरितो न्याय नभएको अवस्था।
आर्थिक रूपले र अन्य शारीरिक लगायत अन्य धेरै कारणले चाहिँ अप्ठ्यारो परेको छ र यो हामीलाई यदि उच्च अदालतबाट चाहिँ उच्च अदालत चाहिँ यहाँ सार्ने हो अथवा चाहिँ विराटनगरसम्म हुने भयो भने न्यायको उपभोक्तालाई सहज हुन्थ्यो।
न्याय प्राप्तिको अवस्था लागि म त धेरै समस्या छ। यहाँ जान आउन 3 दिन खान बस्न लगायत धेरै समस्याहरू छ। त्यस्तै गरी यहाँका कानुन व्यवसायीहरूलाई समेत जान समस्या छ र त्यहाँको भौगोलिक अवस्था हेर्दाखेरिको अवस्थामा बाटो विकट छ।
पुनरावेदन गर्नको लागि एक दिन धाउनु पर्ने, अनि एक दिन काम गर्नुपर्ने, एक दिन फर्किनु पर्ने भन्दाखेरि यसरी चाहिँ एउटा तारिक लिन पनि हैन, पेशीमा होस् तारिकमा होस्, यसरी 3 दिन एउटा पेशीमा 3 दिन समय चाहिँ बिताउनु पर्दाखेरि सर्वसाधारण जनताको चाहिँ न्याय सर्वसुलभ, छिटो छरितो भएन।
यो चाहिँ हाम्रो लागि चाहिँ अलिकति सहज ठाउँमा भइदियो भने चाहिँ यो त प्रदेश नम्बर 1 कै सहज ठाउँमा विराटनगरमा भइदिएको भए चाहिँ जनताहरूले चाहिँ सुलभ न्याय पाउने थियो भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
उदयपुरबाट पुनरावेदनका लागि ओखलढुङ्गा जान खर्च र समयको हिसाबले मात्र नभई जीर्ण सडकका कारण जोखिम पनि रहेकाले विराटनगर तोक्नुपर्ने नागरिक समाज र सेवाग्राहीको मागलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबले लगातार चौथो पटक प्रधान सेनापति पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ।
नेपाली सेनाको लगनखेल स्थित कबड हलमा भएको प्रतियोगिताको फाइनल खेलमा आर्मीले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पाखा लगाउँदै उपाधि उचालेको हो। आर्मीले पहिलो सेट 16-25ले गुमाएको थियो, तर दोस्रो सेटबाट आर्मी खेलमा फर्कियो। दोस्रो सेट 25-8, तेस्रो सेट 25-10 र चौथो सेट 25-16ले जितेर आर्मीले उपाधि रक्षा गर्यो। आर्मीले उपाधिसँगै 3 लाख रुपियाँ हात पार्यो। उपविजेता गण्डकीले 1,50,000 तथा तेस्रो स्थान हासिल गरेको नेपाल पुलिसले 75,000 रुपियाँ पाए। प्रतियोगितामा आर्मीका भैरव बम सर्वोत्कृष्ट खेलाडी घोषित भए। त्यसबापत उनले एक थान मोटरसाइकल हात पारे। दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई तेक्वान्दोपछि सबैभन्दा धेरै स्वर्ण जिताउने खेल कराते हो। तर कराते खेलाडीलाई आवश्यक पूर्वाधार बिनाको हलमा 13औं सागको तयारी गर्न लगाइएको छ।
सागको 13औं संस्करण नेपालले मङ्सिरमा आयोजना गर्दैछ। त्यसको प्रारम्भिक तयारी स्वरूप कराते खेलाडीलाई एक सातादेखि प्रशिक्षण दिन थालिएको छ। राष्ट्रिय खेलकुद परिषदको सातो बाटो स्थित परिसरमा 7 करोड 62 लाख रुपियाँ खर्चेर बनाइएको हलमा खेलाडीलाई प्रशिक्षण दिन थालिएको हो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका 16 स्वर्ण पदक विजेता खेलाडी प्रशिक्षणमा छन्। तर प्रशिक्षण स्थलमा 6 लाख रुपियाँ पर्ने म्याटदेखि खेलाडीका लागि चाहिने चिन गार्ड र चेस्ट गार्ड जस्ता न्यूनतम पूर्वाधार नै छैन।
अब नेताज्यूहरू, मन्त्रीज्यूहरूले, अब सदस्यज्यूहरूले अब भाषणै गरे जस्तो उहाँहरूले पुर्याउन सकिरहनु भएको छैन। हामीलाई टाइममा सबै कुरा भइरहेको छैन। अहिले पनि म्याटको अभाव छ। म्याटको अभावले गर्दाखेरि चाहिँ हामीले के अरे यहाँ गर्नु परिरहेछ।
प्रब्लम भनेको हामीलाई आफ्टर ट्रेनिङको लागि सावर र म्याटको चाहिँ अलिकति प्रब्लम भइरहेको छ अहिले।
सागमा तेक्वान्दोपछि सबैभन्दा धेरै 20 स्वर्ण जितिएको खेल भएकाले यसपटक घरेलु मैदानमा हुने प्रतियोगितामा करातेमा जतिसक्दो धेरै स्वर्ण जित्ने नेपालको लक्ष्य छ। तर लक्ष्य पूरा गर्नका लागि आवश्यक तयारीमा भने कराते सङ्घको ध्यान पुगेको छैन।
7 करोड 60 लाख रुपियाँ बराबरको हामीलाई हल बनाइदिएको छ। त्यो हलमा एउटा म्याटको व्यवस्था त फेरि सरकारकै मुख ताक्ने हो र सङ्घले गर्नुपर्ने हो नि, होइन? आफ्नो खेलाडी हो, आफ्नो सङ्घको महाटमा रहेका खेलाडीहरू हो। भोलि यी खेलाडीहरूले चाहिँ नि मेडल जित्यो भने सबैभन्दा बढी नाम आउने त त्यही हाम्रै सङ्घको हो नि। त्यही भएर चाहिँ सङ्घ चाहिँ अलिकति जिम्मेवार भएको हामीले देखिएको छैनौँ।
नेपालले सागमा करातेका 17 विधामा प्रतिस्पर्धा गर्नेछ। तर खेलाडीलाई न्यूनतम पूर्वाधार बिनै प्रशिक्षण गराउँदा त्यसले लक्ष्य पूरा हुन नसक्नेतर्फ कराते सङ्घ र राष्ट्रिय खेलकुद परिषदले अहिले नै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।